नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी तिनकुने गैरीगाउँ खण्डको बागमती कोरिडोरमा छौँ। यहाँ नदी किनारमा वाल लगाउने काम हुँदैछ। बागमती कोरिडोर सडक 17.61 किलोमिटर लामो छ र गोकर्णेश्वर मन्दिरबाट सुरु भई काठमाडौँको बल्खुसम्म आएर टुङ्गिन्छ। बागमती कोरिडोरको ट्र्याक खोलिसकिएको भए पनि कतिपय खण्डहरूमा काम अझै बाँकी छ र कतिपय पिच भएको ठाउँमा पुनः पिच गर्नुपर्ने पनि देखिन्छ। अहिले छिटफुट काम सबैतिर भइरहेको छ। कोपन्डोल सानेपा खण्डमा सडक पेटी बनाउने र केही महिनामै पिच गरिनेछ भनेर भनिएको छ। गोकर्णेश्वर खण्डमा जोरपाटी नारायणटारदेखि गुहेश्वरीसम्म धेरै पिच बर्खाले बिगारिसकेको छ र पुनः पिचको आवश्यकता परिसकेको छ। गुहेश्वरीबाट उकालो लागि सिनामङ्गल आउने बाटो त झन् खत्तमै छ, त्यहाँ ग्राभेल समेत गरिएको छैन। सिनामङ्गल तिनकुने खण्डको पिच राम्रो छ, तर यस खण्डमा अहिले रिटेनिङ वालको काम केही बाँकी छ र घना सुकुम्बासी बस्ती पनि छ। यसले बागमती ब्युटिफिकेसनलाई ठुलो चुनौती दिएको छ। बागमती कोरिडोरको बुद्धनगर थापाथली खण्डमा पनि सुकुम्बासीले जग्गा अतिक्रमण गरेका छन् र यो समस्यालाई सरकारले के गर्दछ हेर्न त बाँकी नै छ। बागमती कोरिडोर प्रोजेक्ट बाटो मात्र खुलाउने प्रोजेक्ट नभई किनारमा भएका मठ मन्दिरहरूको सही संरक्षण, हरियाली प्रवर्धन, पार्क अनि रिक्रिएसन एरियाको निर्माण, पानी सफा बनाइने विधि तथा अन्य कुराहरू रहेका छन्। बागमती कोरिडोरकै तिनकुनेबाट शङ्खमूलसम्म भने बागमती खोलाले स्वरूप नै फेरेको छ भन्दा पनि हुन्छ। साथीहरू, खोलाको पानी स्वच्छ नभए पनि पार्क तथा हरियाली दुवै किनारमा बनाइएको छ। सोलर बत्तीहरू जडान गरिएको छ। पिच रोड राम्रो छ। शङ्खमूल पार्क पनि अत्यन्तै सुन्दर छ। ज्वागलको युएन पार्क पनि त्यत्तिकै राम्रो छ। यही तरिकाले बागमतीको चोभारसम्मै राम्रो बाटो अनि हरियाली प्रवर्धन तथा नयाँ पार्कहरू बनाउन सकियो र बागमतीको फोहोर पानीलाई अत्याधुनिक शैलीमा फिल्ट्रेसन गरी पानी स्वच्छ बनाई पुनः नदीमा परिचालन गर्न सकियो भने यो प्रोजेक्टको जित हुनेछ भन्दै बाबुराम सोती च्यानलबाट हामीहरू बिदा चाहन्छौँ। साथीहरू, नमस्कार अनि जय नेपाल।